हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, परम शान्ति। आज म आत्मदर्शनको बारेमा बताउन चाहन्छु। धेरै व्यक्तिहरू आत्मदर्शनको कुरा गर्छन्। आत्मदर्शनको बारेमा पछिल्लो दर्शन शास्त्रमा कतै न कतै पाइन्छ, किनकि यो समय ज्ञान सबैतिर मिश्रित छ। पहिले जो वेद, उपनिषद, पुराणका कुरा लेखिएका थिए, पछि त्यो 5000 वर्ष पहिले सबै गीता ज्ञानमा मिश्रित भयो। त्यसपछि धेरै मठ पन्थ सम्प्रदायमा ज्ञान बिस्तारै बिस्तारै मिश्रित हुँदै गइरहेको छ। तर आत्मदर्शनको कुरा आउँदा भने धेरै कम व्यक्तिहरू आत्मदर्शनको कुरा गर्छन्। मैले पनि कुनै पुस्तक वा भिडियोबाट यी कुरा भने थाहा पाएको होइन। आत्मदर्शन के भन्न खोजिएको हो त? पहिलो कुरो त धेरैजसो व्यक्तिहरू आत्मा परमात्मा मान्दैनन्। अधिकांश त नास्तिक धर्मका मानिसहरू छन्। तर जो आत्मालाई स्वीकार गर्छन् उनीहरूले आत्मालाई मान्छन्। अब जो परब्रह्म परमेश्वरलाई मान्छन्, म परब्रह्म परमेश्वरको अंश हुँ, म आत्मा हुँ, त्यसैले आत्मा स्वरूपको अनुभूतिको बारेमा बोल्ने ज्ञानी आत्मा हुन्छ। अहिलेको समय आत्मज्ञान धेरै व्यक्तिहरू दिन थालेका छन्। आत्मज्ञानको कुरा धेरै व्यक्तिहरू गर्छन्। तर साँच्चीकै आत्मदर्शन के हो? आत्मदर्शन भन्नाले के बुझ्ने त? स्वयंको आत्मदर्शन मतलब स्वयंको आत्मा, स्वयंलाई आत्मा मान्नु, शरीर नमान्नु। यो वाक्य बार बार दोहोरिन्छ, म आत्मा हुँ, म आत्मा हुँ, म आत्मा हुँ। यस्तो ब्रह्मकुमारी संस्थामा पनि 85 वर्षदेखि 1936 देखि आज 85 वर्ष भइसक्यो, म आत्मा हुँ, म आत्मा हुँ, म आत्मा हुँ भनेर। तर त्यहाँ आत्मदर्शन कुनैलाई पनि भएको छैन। किन त? किन भएको छैन त? यसको कारण म बताउनेछु। आत्मदर्शनको कुरा हामी गर्नेछौँ। आत्मदर्शन किन र कहिले र कसरी हुन्छ यो जान्न जरुरी छ। मानिस शरीरमा रहँदा आत्मदर्शन गर्नु, स्वयं आफूलाई चिन्नु आत्मदर्शनको मतलब हो। आफैलाई स्वयंको परिचय मिल्नु, म आत्मा हुँ, शरीर मेरो कर्म गर्नको लागि एक साधन हो, यो जान्नु। आत्माको कर्म गर्नको लागि साधन शरीर हो। शरीर मार्फत आत्मा कर्म गर्छ, यो सामान्य कुरा भयो। तर आत्मदर्शनको मतलब यो हो कि आत्मा आफ्नो कुन रूपलाई सम्झन्छ, आत्मा आफ्नो आकारी वा निराकारी कुन रूपलाई सम्झन्छ, आत्मा आफ्नो अनादि स्वरूपलाई सम्झन्छ या आत्मा आफ्नो बीज रूप अवस्थालाई सम्झन्छ। आत्मा यो सोच्दछ कि मेरो अनादि स्वरूप के हो, मेरो बीज रूप अवस्थाको बारेमा मलाई जान्नु छ र मान्नु छ। आत्मा परमात्मासँग कनेक्सन बनाएर परमात्माबाट शक्ति लिई आत्मा परमात्माको जब कनेक्सन बन्छ तब आत्मा योगी बन्छ। तब मात्र त्यो शरीर र शरीरका सम्बन्धहरूबाट नष्टमोहको स्थितिमा पुग्छ र जब आत्मा नष्टमोह स्थितिमा पुग्छ तब आत्मा नष्टमोह स्मृति लब्धा बन्दछ। तब आत्मा स्मृति स्वरूपमा हुन्छ। त्यस अवस्थामा आत्मालाई यो लक्ष्य प्राप्त हुन्छ कि मलाई मेरो आत्माको आत्मदर्शन गर्नु छ, मलाई आत्मदर्शन चाहिन्छ, मलाई आफ्नो आत्मा अनादि रूपको दर्शन गर्नु छ। त्यसपछि आत्मदर्शन हुन सक्छ। मैले बताएँ कि 1936 देखि ब्रह्मकुमारी संस्थाले आत्माको बारेमा र आत्माको ज्ञानको बारेमा बोल्न थालेको। निराकार शिव बाबासँग कनेक्सन जोडेर आत्मा परमात्मासँग पावर लिन्छ। तर आजसम्म ती आत्माहरू आत्मदर्शनमा जान सकेनन्, जसले त्यहाँ दादी दिदीहरूले प्रतिनिधित्व गरेका छन्, चाहे प्रकाशमणि दिदी हुन्, चाहे जानकी दिदी हुन्, चाहे पुराना ब्रह्म बाबा हुन् जो दादा लेखराजको आत्मा हो। तर उनीहरू पृथ्वीबाट 100 किलोमिटर माथि एक सूक्ष्म वतनमा गोला बनाएर त्यहाँ बसिरहेका छन्। सूक्ष्म वतनमा गएका आत्माहरू पृथ्वीबाट 100 किलोमिटर माथि मात्र पुगे, तर तिनीहरूलाई आत्मदर्शन भएको छैन। किनकि यदि त्यो आत्मालाई आत्मदर्शन भएको हो भने आत्माहरूलाई आफ्नो निराकार स्टेज, आत्माको बीज रूप अवस्था वा आत्माको अनादि स्वरूपको ज्ञान हुने थियो। आत्मदर्शन भएको भए ती आत्माहरू पृथ्वीबाट 100 किलोमिटर माथि सूक्ष्म वतनमा रहेर गोला बनाएर बस्ने थिएनन्। ती आत्माहरू जसको जुन क्याटेगोरी हो त्यहाँ पुग्ने थिए। त्यसैले आत्मदर्शन गर्नु मानव अवतारमा, मानव चोलामा अत्यन्तै कठिन छ। आत्मदर्शन यति सजिलो छैन। तर जब लामो समयसम्म आत्मा परमात्मासँग जोडिन्छ, योगस्थ रहन्छ, तब क्रमशः आत्मा इच्छा मात्र अविद्या बन्दै जान्छ। स्थूल जगतका इच्छाहरूबाट मुक्त हुन्छन्। आत्माहरू नष्ट मोह हुन्छन्। त्यसपछि आत्मा आफ्नै साकारी शरीरमा पनि निराकारी स्टेजको अनुभव गर्न थाल्छ। बिस्तारै बिस्तारै ज्ञान पनि प्रकट हुन थाल्छ। साकारमा रहेर पनि निराकार स्टेजको अनुभव गर्नु, आत्माको बीजरूप अवस्थाको अनुभव गर्नु, अनादि स्वरूपको अनुभव गर्नु, यो सबैभन्दा ठुलो आत्मदर्शनको कुरो हो। मानव शरीरमा रहेर पनि आत्मा यदि चाहन्छ भने आफ्नो आत्मदर्शनको अनुभव गर्न सक्छ। अनुभव गर्न बार बार अभ्यास र पुरुषार्थ गर्नुपर्ने हुन्छ। यो पनि अनुभव हुनेछ कि व्यावहारिक रूपमै आत्माले निराकार स्टेजको एकदम अनुभव गर्नेछ। परमात्मासँगको योगबाट पावर आउनेछ। माथिका आवरणहरूमा जब पावर बिस्तारै बिस्तारै आउँछ, यो पावर आन्तरिक आवरणसम्म पुग्छ र आत्माको मनको इच्छाद्वारा, मनको तीव्र इच्छाबाट आत्मदर्शनको प्यास बढ्छ। बुद्धि शुद्ध र परिष्कृत भएको हुनुपर्छ। अर्थात् मन र बुद्धि दुवै चाहन्छन् कि म आत्मदर्शन गर्न चाहन्छु, म कुन प्रकारको आत्मा हुँ, म कहाँबाट आएको हुँ र किन यस पृथ्वीमा फसेको छु। त्यसपछि आत्मदर्शनको गहिरो लालसा उत्पन्न हुन्छ। यदि परमात्मासँग योग छ र त्यो बेहदको आत्मा हो भने त्यसपछि बेहदको परमपितासँग योग माने कनेक्सन हुनेछ। बेहदको परमपितासँग रहेको बेहदको परम प्रकाश प्राप्त हुनेछ। बेहदको पावर हाउससँग कनेक्सन हुनेछ। त्यसपछि त्यो पावर आउँछ जसले त्यस आत्मालाई जागृत बनाउँछ। आत्मा बिस्तारै बिस्तारै अनुभवमा आउनेछ र पूर्ण मुक्त स्वरूप भने हुँदैन, तर केही अनुभव भने अवश्य हुन्छ। म ज्ञानी त आत्मा हुँ भन्ने ज्ञान हुनेछ। जो बेहदको आत्मा हो भने बेहदको आत्माहरूमध्ये कुन श्रेणीको हो? 9,16,000, 1008 वा 33 कोटी देवी देवतावाला आत्मा हो कि म G2बाट आएको, G1बाट आएको अर्थात् ग्यालेक्सीबाट आएको हो कि म कहाँबाट आएको आत्मा हुँ? आत्मा किन यहाँ आएको हो? यो ज्ञान पनि प्रकट हुन्छ। आत्माको आत्मदर्शन हुन्छ। आत्मामा जो रेकर्ड रहेको छ त्यो भित्रको रेकर्ड त्यो पनि प्रकट हुन्छ। आत्माको भित्र परम प्रकाश हुन्छ, निराकार प्रकाश जो निराकार आत्माको भित्र हुन्छ त्यसमा कुनै रेकर्ड हुँदैन। तर परम प्रकाशमा कुनै रेकर्ड नभए पनि परम प्रकाशको माथि एक कवच हुन्छ जसलाई माइट भनिन्छ। यसैमा आत्माको अनन्त रेकर्ड हुन्छ। आत्माको शक्ति अर्थात् माइट एक आवरण हो। आत्माको माथिल्लो आवरण जो आवरण बुद्धिबाट खुल्छ। बुद्धि एकदम शुद्ध र परिष्कृत भयो भने बुद्धिमा यो हुन्छ कि मलाई मेरो अनादि स्वरूप बीज रूप अवस्थामा आत्माको दर्शन गर्नु छ। साकारमा रहेर पनि आत्मदर्शन गर्न चाहन्छ। आत्मदर्शन बुद्धिबाट हुन्छ। आत्मामा नष्ट मोह इच्छा मात्र अविद्या अवस्था हुन्छ। आत्माको यो स्थिति पाउन धेरै योगको आवश्यक छ। कम्तीमा प्रतिदिन 8 घण्टा योग र बाँकी समय कर्मयोगी जीवन हुनु जरुरी छ।
घर गृहस्थमा रहेर यो कार्य गर्न सकिन्छ। हामी सधैँ भन्छौँ कि गृहस्थ आश्रम सबैभन्दा उत्तम आश्रम हो। गीतामा पनि भनिएको छ, सबैभन्दा श्रेष्ठ र उत्कृष्ट आश्रम गृहस्थ आश्रम हो। सन्यास आश्रम भन्ने त शङ्कराचार्यले सुरु गर्नुभएको हो। त्यसअघि ऋषिमुनिहरू पनि गृहस्थ आश्रममा नै बस्दथे। भनाइको उद्देश्य के हो भने आत्मदर्शन कहिले हुन्छ त? यो जानौँ कि आत्मदर्शनको ज्ञान पहिले हुन्छ। ज्ञान भएपछि मात्र ज्ञान स्वरूप बन्नेछ। ज्ञानलाई जीवनमा धारण गर्नेछ। जब ज्ञान अनादि स्वरूपको ज्ञान, बीजरूप अवस्थाको ज्ञान र परब्रह्म परमेश्वरको ज्ञान हुनेछ, तब आत्मा आफ्नो परमपद प्राप्त गर्छ। म परमपदवाला आत्मा हुँ। मेरो उच्चतम परमपद छ। आफ्नो अनादि परमपदलाई सम्झनु नै आत्मदर्शनको लक्ष्य हो। म साधारण आत्मा होइन, म बेहदको आत्मा हुँ। म बेहदको धेरै उच्च कलाको आत्मा हुँ। मेरो आत्मामा बेहदको कलाको शक्ति छ। म त्यो शक्ति इमर्ज गर्न चाहन्छु। जब लक्ष्य धेरै उच्च हुन्छ, तब आत्माको लक्ष्य पनि स्पष्ट हुन्छ। त्यसपछि लक्षण आउँछ। जब लक्ष्य धेरै उच्च हुन्छ, तब सबै अन्य लक्षण स्पष्ट हुन्छन्। यो लक्षण अर्जुनको जस्तो हुन्छ। तब अर्जुनले झैँ केवल माछाको आँखा मात्र देख्नेछ। तब लक्ष्य भेद गर्नेछ। लक्ष्य भेदन सही हुँदा लक्षण पनि आउँछ। लक्ष्यसँगै लक्षण पनि प्रकट हुँदै जान्छ। जब आत्मा ज्ञान स्वरूप बन्छ, अनादि स्वरूपमा आत्मदर्शन गर्न सम्भव हुन्छ। आत्मा आत्मदर्शन गर्छ। बिस्तारै बिस्तारै आत्माले साकारमा पनि निराकारी अवस्था बनाइरहेको हुन्छ। ज्ञान स्वरूपको अनुभव गरेर ज्ञानी आत्मा बनिरहेको हुन्छ। जब आत्मा नष्ट मोह बन्नेछ, तब अन्तिम स्थितिमा बिस्तारै बिस्तारै त्यो परम प्रकाशबाट भरिनेछ। जे आत्मा चाहन्छ त्यो आत्मा स्वरूपको अनुभव गर्नेछ, आत्मज्ञान स्वरूप बन्नेछ। ज्ञानी आत्मा बन्नु अघि ज्ञान प्रकट हुनेछ। आत्मज्ञानलाई जीवनमा धारण गरेपछि जब आत्मा ज्ञान स्वरूप बन्नेछ, तब कर्म बन्धनबाट पनि मुक्त हुनेछ। कारण शरीरमा र महाकारण शरीरमा रेकर्ड भएका कर्महरू बिस्तारै बिस्तारै परम प्रकाशको आगमनले भस्म हुनेछ। कर्मबन्धनबाट मुक्त भई आत्मा पूर्ण अनादि स्वरूपमा पुग्नेछ। आत्माहरूले जे सोच्दछन् त्यही प्राप्त गर्नेछन्। बारम्बार सोच्दा आत्मा आफ्नो अनादि स्वरूपमा पुग्नेछ। यसैलाई आत्मदर्शन भनिन्छ। परम शान्ति। आत्मदर्शन एक गहिरो आध्यात्मिक अनुभव, जसमा व्यक्तिले आफ्नो आत्माको वास्तविकतालाई चिन्छ र अनुभव गर्छ। ध्यान, साधना र आत्मबोधको माध्यमबाट यो अवस्था प्राप्त गर्न सक्छ। आत्मदर्शनले व्यक्तिलाई आफ्नो जीवनको उद्देश्यलाई बुझ्न र प्राप्त गर्न प्रेरित गर्छ। आत्मदर्शनको यात्रा निरन्तर चलिरहने प्रक्रिया हो, जसले व्यक्तिलाई आत्माको शुद्धता र अनन्तताको अनुभव गराउँछ। यो अनुभवले जीवनलाई नयाँ दृष्टिकोण र अर्थ पनि प्रदान गर्छ। आत्मदर्शनको मार्गमा लाग्नुभएकोमा तपाईँलाई शुभकामना। यदि तपाईँलाई यो भिडियो मन परेको छ भने कृपया यसलाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोस्। तपाईँको समर्थनले हामीलाई अझ राम्रो सामग्री बनाउन मद्दत गर्छ। धन्यवाद। परम शान्ति।